दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गाडी पार्किङ बारे एमाले महासचिवको प्रतिक्रिया विनाशको विपरीत भइसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसुरदारहरूको सजाय निर्धारण आज गर्न सकिएन, भोलिकोलाई सारियो म्याद। परराष्ट्र नीतिमा नयाँ प्रयोग कि पुरानै ढङ्गबाट चलिरहेका छन् त रासपा सरकार? राज्यले नागरिकको मुख थुनेर अधिनायकवादी शैलीमा शासन गर्न खोज्यो गगन थापा। मिडियाको गेटमा गाडी पार्किङ बारे बोल्यो रासपा, संलग्नमाथि कारवाही गर्न सरकारलाई ध्यान आकर्षण। सुकुम्बासी व्यवस्थापन बारे जानकारी गराउन संसदीय दल समितिको निर्देशन। ज्ञानेन्द्र शाहीको माग, बालेन पूर्व मेयर हुन्, सम्पत्ति छानबिन गर्नुपर्दछ। प्रतिवेदन थन्काउने प्रवृत्ति अन्त्य गरी कार्यान्वयनमा जोड दिनुपर्दछ। मन्त्री पुनको भनाई, प्रश्न हक गर्न सबैलाई हकहितमा छ, यसमा कोही पनि बिचल्ली हुनु पर्दैन, गगन थापाको टिप्पणी। कर्मचारीलाई सवारी साधन किन्न सरकारले सहुलियतपूर्ण ऋण दिने। विष्णु पौडेलको हिरासतमा पाँचौं पटक म्याद थपियो, 3 दिनको लागि फेरि म्याद थप्न अदालतले दियो अनुमति। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रहस्यमय गाडी पार्किङ बारे एमाले महासचिवको प्रतिक्रिया, विनाशकाले विपरीत बुद्धि। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संचार प्रतिष्ठाको प्रवेशमा अवरुद्ध हुने गरी रहस्यमय ढङ्गले गाडी पार्किङ गरिएको घटनालाई सञ्चार माध्यम र समाजलाई भयभीत बनाउन प्रयास गरिएको आरोप लगाएका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत सोमबार विनाशकाले विपरीत बुद्धि भन्दै सञ्चार प्रतिष्ठाको बाटो छेक्ने गरी गरिएको पार्किङले स्वतन्त्र र सञ्चारमाथि मनोवैज्ञानिक दबाव सिर्जना गर्न खोजेको उल्लङ्घन गरेका छन्। उनले लेखेका छन्, गतिविधि सञ्चार माध्यम र समाजलाई त्रसित बनाउने उद्देश्य बोकेको देखिएको भन्दै यस्ता हरकतले लोकतान्त्रिक मूल्य, अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र पत्रकारितालाई कमजोर बनाउन सक्ने धारणा समेत व्यक्त गरेका छन्। शाहीको माग, बहालवाला प्रधानमन्त्री पूर्व मेयर हुनुहुन्थ्यो, उहाँको पनि सम्पत्ति छानबिन हुनुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदहरूको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। सोमबार बालुवाटारमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता शाहीले सरकारले आफ्नो सम्पत्ति छानबिन नगर्ने, अरूको मात्रै गर्नु गलत भएको बताएका हुन्। बहालवाला प्रधानमन्त्री तथा मन्त्री तथा सांसदहरू मध्ये धेरैको जागिर वा व्यवसाय नगरी करोडौंदेखिको अरबौंसम्म सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने विषयमा आम नागरिकले प्रश्न गरिरहेका छन्। शाहीले भनी सम्पत्ति छानबिन गर्ने हो भने सबैको गर्नुपर्छ, जागिर नगरी उहाँहरूको करोडौंको सम्पत्ति कहाँबाट आयो, पहिला आफैबाट सुरु गर्नुपर्दछ। रासपाका नेताहरू अरबपति देखिएको बताउँदै उनले यसको छानबिन हुनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई इङ्गित गर्दै पूर्व मेयरहरूको समेत सम्पत्ति छानबिन गर्नुपर्ने सरकारसँग सुशासनको नियतमाथि समेत प्रश्न उठाएका छन्। हालका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। महानगरको मेयरले प्रदेश सरकारका मन्त्री र सांसदहरूको भन्दा कयौं गुणा बढी बजेट चलाउँछ, त्यसैले पूर्व मेयरहरूको सम्पत्ति पनि छानबिन गर्नुपर्दछ। ज्ञानेन्द्र शाहीले माग गरेका छन्। सबैभन्दा पहिला प्रधानमन्त्री बालेन्द्र शाहको सम्पत्ति छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग रहेको छ। भुटानी शरणार्थी प्रकरणमा कसुरदारहरूको सजाय निर्धारण आज भएन। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसुरदार ठहर भएका प्रतिवादीहरूको सजाय निर्धारणको सुनवाई पूरा नभएपछि हेर्दा हेर्दैका लागि भोलिका लागि पेशी तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले सोमबार रायमाझी सहित लगायतका प्रतिवादीहरूलाई दोषी ठहर गरेको थियो। सोही इजलासले आजका लागि सजाय निर्धारणका लागि पेशी तय गरेको बताएको थियो। तर जिल्ला अदालतका सूचना अधिकारी शिव खतिवड़ाले आज सुनवाई पूरा नभएपछि हेर्दा हेर्दैमा भोलिका लागि पेशी तोकिएको जानकारी दिएका छन्। नेपालको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा कसुर ठहर भएको 30 दिनभित्र सजाय निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने हुन्छ। फौजदारी कार्यविधि संहिता अनुसार गम्भीर प्रकृतिका मुद्दाहरू कसुर ठहर भइसकेपछि सजाय निर्धारणका लागि छुट्टै पेशी तोक्नुपर्ने कानुनी प्रावधान बमोजिम अदालतले आजका लागि पेशी तोकेको हो। यस प्रकरणमा जिल्ला अदालत काठमाडौँले सरकारी कागजात कृत्य गरेको आरोपमा भुटानी प्रजातन्त्रवादी नेता टेकनाथ रिजाललाई दोषी ठहर गरेको छ। रिजाल सहित केशव प्रसाद दुलाहाल, सानु भण्डारी पनि कृत्यको आरोपमा दोषी ठहर भएका छन्। कृत्यको आरोपमा लागेकाहरू मध्ये सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, वाङटावा शेर्पा, टेकनारायण पाण्डे निर्दोष ठहरिएका छन्। त्यस्तै बालकृष्ण खाँड, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरज कुमार खरेल, टोपबहादुर रायमाझी, प्रतिक्रिया थापा, रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, लक्ष्मी महर्जन, केशव तुलाधार, आशिष बुढाथोकी निर्दोष ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले 9 जनालाई ठगी एवं सङ्गठित अपराधको मुद्दा दोष लगाएको थियो भने दोषी ठहर भएका छन्। केशव प्रसाद दुलाहाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द चौधरी, आङटावा शेर्पा सङ्गठित अपराधको कसुरमा ठहर भएका छन्। उनीहरू बाहेक तत्कालीन सचिव टेकनारायण पाण्डे र टोपबहादुर रायमाझी पनि सङ्गठित अपराधमा दोषी ठहर भएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड ठगी र सङ्गठित अपराधको कसुरमा मतियार ठहर भएका छन्। त्यसैगरी टेकनारायण रिजाल, नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त श्रेष्ठ, मिराज ढुङ्गाना र सङ्गठित अपराधमा ठगीको आरोपमा दोषी ठहर भएका छन्। छुट्टै अर्को मुद्दामा बेचन झा ठगी सम्बन्धी कसुरको प्रयास उद्योग गरेको र आरोपमा ठहर दोषी भएका छन्, तर उनीमाथि अरू आरोप भन्दा दाबी पुष्टि हुन सकिरहेको छैन। जिल्ला प्रशासन कार्यालय काठमाडौँले न्युज नेपाल टिभीलाई जानकारी दिएको हो। सचिवहरूसँग प्रधानमन्त्रीको आकस्मिक छलफल। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रालयका सचिवहरूलाई डाकेर आकस्मिक छलफल गरेका छन्। बालेनले आज मंगलबार असार 30 गते कार्यालय सुरु हुनुभन्दा अगाडि नै मन्त्रालयका सचिवहरूलाई छलफलका लागि डाकेका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीबारे प्रधानमन्त्रीको विशेष चासो रहेको थियो। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूची कार्यान्वयनलाई प्रभावकारी बनाउन पीएम डेलिभरी युनिट समेत गठन गरिएको जानकारी दिएका छन्। प्रभावकारी रूपमा कार्यान्वयन गर्न भन्दै मन्त्रालय बीच समन्वयका बीच युनिट खडा गरिएको छ। छलफलका लागि मन्त्रालयहरूका सचिवहरू प्रधानमन्त्री कार्यालय पुगेका थिए। बैठक केही समयका लागि रोकिएको थियो। प्रतिबद्धता कडाइपूर्वक कार्यान्वयन हुन नसकेको सन्दर्भमा प्रधानमन्त्रीको विशेष चासो थियो। कार्यसूचीमा रहेका विषयमा ढिलासुस्ती नगरी समन्वयात्मक ढंगले द्रुत रूपमा पूरा गर्न छलफलमा प्रधानमन्त्रीबाट मौखिक निर्देशन दिएको छ। स्रोतले बताए अनुसार प्रशासनिक सुधार, नागरिक सुरक्षा, सेवा प्रवाह, विकास निर्माण, पूर्वाधार जस्ता विषयमा पनि चासो व्यक्त भएको छ। कार्ययोजना सम्पन्न गर्न समय सीमा निर्धारण गरेर रिजल्ट देखाउन प्रधानमन्त्री बालेन्द्र शाहले सबैलाई निर्देशन दिनुभएको छ। हेरफेर हुन सक्छ। प्रधानमन्त्रीको सचिवालय पनि चुस्त बनाउने तयारी। राजसभा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच 2 दिनदेखि लगातार छलफल भइरहेको छ। शनिबार, आइतबार र सोमबार पनि उनीहरू नेताहरू बीच छलफल भएको छ भने आज मंगलबार पनि बिहानै छलफल भएको हो। छलफललाई राजसभाकै एक शीर्ष नेता तहका नेता मन्त्री परिषद हेरफेर गर्ने, प्रधानमन्त्रीको सचिवालय चुस्त बनाउने, सुकुम्बासी समस्या समाधान केन्द्रित रहेर गहन कुराकानी भएको जानकारी दिएका छन्। केही मन्त्री हेरफेर गर्ने कुरा भइसकेको छ। राजसभाकै एक नेताले भने सुकुम्बासी समस्या समाधानका लागि दीर्घकालीन योजनाका विषयमा पनि छलफल भएको छ। नेकपा एमालेका सांसद स्वाङ नेवाङले पछिल्लो समय समाजमा उठेका कम्तीमा 4 प्रश्नको जवाब सरकारले दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले अत्यन्त संवेदनशील विषय भन्दै सरकारलाई 4वटा प्रश्न गरेका हुन्, जसमा सुकुम्बासीको व्यवस्थापन, युवा कानुन, व्यवसायी मादिज अन्सारी पक्राउको विषयमा उचित पारिश्रमिक नपाएको चिकित्सकहरूको भनाइ छ र दिपा नेपालीले लामो समयदेखि खोज्दै आएको न्यायको माग रहेका छन्। पहिलो, सुकुम्बासी तथा भूमिहीन नागरिकको अवस्था। यसअघि हामीले सुकुम्बासी बस्ती विस्थापन र पुनर्स्थापनाको विषयमा पटक पटक स्थलगत अनुगमन गर्यौं। त्यहाँको वास्तविक अवस्था बुझेर सरकारको ध्यान आकर्षण पनि गराएका हौं। हाम्रो बुझाइ स्पष्ट थियो, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, तर कानुन कार्यान्वयन गर्ने नाममा नागरिकको बास, परिवारको सुरक्षा, बालबालिकाको भविष्य र मानवीय मर्यादालाई पनि व्यवस्था गर्न मिल्दैन। पछिल्लो समय सरकारले राहत, अस्थायी र व्यवस्थापन तथा भूमिहीन नागरिकलाई पुर्जी वितरण गर्ने प्रक्रिया केही सकारात्मक कदम अगाडि बढेको छ। यसका लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकारले समस्या सुन्न थालेको र समाधानतर्फ अघि बढेको सन्देश सकारात्मक छ। तर सुरु गरिएको प्रक्रिया आश्वासनमा मात्र सीमित रहनु हुँदैन। राहतको सुरुवात हुनु र समस्याको स्थायी समाधान हुनु एउटै कुरा होइन। वर्षाको समयमा होल्डिङ सेन्टरमा अस्तव्यस्त भएर सामाजिक सञ्जालमा देखिएका दृश्य अत्यन्त मार्मिक थिए। एउटा जोखिमबाट निकालिएका नागरिक अर्को जोखिममा परे। त्यस्तो अवस्थाले अस्थायी व्यवस्थापन मात्र पर्याप्त छैन भन्ने कुरा पनि प्रष्ट देखिएको छ। जब ती परिवारको घर भत्काइयो, जब उनीहरू आफ्नो बाल्यकाल बिताएको ठाउँबाट विस्थापित भए, जब उनीहरूको भविष्य अनिश्चित बन्यो, त्यस बेला पनि धेरै नागरिकले झगडा होइन धैर्य रोजेका थिए, विश्वास होइन राज्यको प्रतीक्षा रोजेका थिए। तर त्यो पनि सरकारले गर्न सकेन भन्दै उनले यस्तो भावुकपूर्ण सबै सन्देश दिएका छन्। उनीहरू लागेको थियो सरकारले हटाएको छ भन्ने, पक्कै पनि सुरक्षित रूपमा सुरक्षित स्थानमा लाल पूर्जा दिएर राख्छ भन्ने थियो, त्यो पनि गर्न सकेन। सुकुम्बासी समस्या केवल एउटा प्रशासनिक फाइल मात्र होइन, यो बास, शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन र मानवीय समस्यामा जोडिएको प्रश्न हो। त्यसैले राहत रकम अस्थायी बास वा केही महिनाको भाडा सहयोगका लागि अन्तिम समाधान मानिनु हुँदैन। होल्डिङ सेन्टरमा रहेका तथा त्यहाँबाट बाहिरिएका परिवारहरूको वास्तविक तथ्याङ्क सार्वजनिक गरियोस्। वास्तविक भूमिहीन र जोखिममा रहेका नागरिकहरूको स्पष्ट पहिचान गरियोस्। सुरक्षित आवास, रोजगारी, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा सहितको समय सीमा आबद्ध पुनर्स्थापना गरियोस् भन्ने कुराहरूलाई उनले सङ्केत गरेका छन्। दोस्रो रहेको छ युवा नेता माजिद अन्सारी माथि भएको घटना। सुकुम्बासी माथि होल्डिङ सेन्टरमै यस्तो अवस्थामा बुझ्न अवस्था के कस्तो छ भनेर बुझ्न जाँदा उनीमाथि अभद्र व्यवहार गरेर उनीमाथि कुटपिट गरिएको भन्ने विषयमा सरकारले प्रष्ट रूपमा के हो र किन पुलिसले कुटपिट गर्यो भन्ने विषयमा जसरी पनि यो सरकारले जवाब दिनुपर्ने बताएका छन्। नम्बर 3 रहेको छ माइती घरमा चिकित्सकहरू उचित पारिश्रमिक र सम्मानजनक श्रम र सुरक्षित कार्य वातावरणको माग गर्दै आन्दोलनमा छन्। नेपाल मेडिकल काउन्सिलले नेपालमा वर्षेनी दर्ता हुने चिकित्सकहरूको संख्याभन्दा धेरै चिकित्सकहरूले विदेश जान आवश्यक कागजात बनाउने गरेको चिन्ताजनक अवस्था सार्वजनिक गरेको छ। चिकित्सकहरू देश छोड्न चाहनु भएको कारण केवल विदेशको आकर्षण होइन, न्यून पारिश्रमिक, लामो र अमानवीय कार्य घण्टा, बिदाको अभाव, रोजगारीको अनिश्चितता तथा श्रम शोषण प्रमुख कारण हुन्। 4.5 वर्षको कठिन अध्ययन पूरा गरेका इन्टर्नल चिकित्सकहरूलाई केही निजी मेडिकल कलेजले अत्यन्त न्यून भत्ता दिएर पूर्णकालीन काम गराइरहेका छन्। आवश्यक चिकित्सकहरूले लगातार 36देखि 60 घण्टासम्म ड्युटी गर्नुपर्ने अवस्था छ। साप्ताहिक बिदा, करियर बिदा र सुत्केरी बिदा जस्ता आधारभूत अधिकार समेत नपाएको गुनासो आएको छ। सरकारी छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकहरूले अनिवार्य सेवा क्रममा अन्य चिकित्सकहरू सरह सुविधा नपाउने, थप अध्ययन तथा लोक सेवा आयोगको परीक्षामा सहभागी हुन कठिनाई भएको समेत समस्या आएको छ। त्यसैले चिकित्सक शिक्षालाई पनि सबैभन्दा पहिलो र पहिलो प्राथमिकता।